गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको आज हाम्रो एउटा आकस्मिक सभा भयो र म प्रवक्ता भएको हिसाबले गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको प्रवक्ता अनित खाती, साथै आज यस प्रेस भेलामा हाम्रा उपाध्यक्ष द्वय माननीय हाम्रा निरेन लामाज्यू अनि बारुद थापाज्यू, यसरी नै हाम्रा सचिन दा एक्जिक्युटिभ मेम्बर, हाम्रा बिगेन मिश्रज्यू एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ र एउटा प्रेस दिनु पऱ्यो। र आज हाम्रो एउटा आकस्मिक एउटा सभा भएको थियो केन्द्रीय समितिको, गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको। र यो मिटिङको कुराहरू चाहिँ अहिले यहाँ हामीले एउटा सार्वजनिक गर्नु छैन, हाम्रो धेरैवटा कार्यक्रमहरूको विषयमा र सङ्गठनलाई अगाडि बढाउने र सङ्गठित गर्ने र अगाडिको दिनहरूमा के कार्यक्रम गर्ने माथि एउटा छलफल भयो र त्यो अहिले नै यहाँबाट म सार्वजनिक गर्न चाहन्न यो मिटिङको विषयहरूलाई। र हामीले यो आजको यो प्रेस इमिडिएट गर्नुपर्ने चाहिँ एउटा विशेष के थियो भन्दा चाहिँ हिजो मात्रै अस्तिको दिन मात्रै हामीले एउटा प्रेस दिएको थियौँ। कस्तो भन्दाखेरि चाहिँ हामीले भन्नु चाहेको कुरो चाहिँ यो जुन चाहिँ विगतमा जुन चाहिँ एउटा लोकसभाको चुनाव भयो, जसै उप विधानसभाको चुनाव भयो दार्जिलिङ पहाडमा, जुन चाहिँ एमपीको इलेक्सन त तपाईँको देशभरि भयो र जुन प्रकारको एउटा परिणाम आयो त्यो परिणामले चाहिँ के भन्दैछ भन्दा चाहिँ त्यो हामी बारम्बार भन्दैछौँ जित कसको भएको भन्ने होइन, यो जित चाहिँ एउटा गोर्खाल्यान्डको मुद्दाको भएको छ भन्ने चाहिँ एउटा हामीले त्यो जनभावनालाई, त्यो मान्छेको सेन्टिमेन्ट्सलाई, उहाँको विचारधारालाई पनि एउटा छलङ्गै पार्ने पनि भयो। त्यस कारणले गर्दा हरेक जनभावनालाई गोर्खाल्यान्ड प्रेमी त हामी पनि हौँ, किनकि हामी त गोर्खाल्यान्डको विरोधमा त छैनौँ, गोर्खाल्यान्डको आन्दोलन गर्ने पद्धतिको विरोधमा हामी निस्केका हौँ कि हामी चाहिँ एउटा हिंसाको आन्दोलन नगरौँ। किनभने आज तपाईँले 1980मा 80को दशकदेखि नै यो गोर्खाल्यान्डको आन्दोलन चलिरहेको छ र 80को हिसाब गर्नु भने आज 2019 भइसक्यो, तर हामीले आन्दोलन त लगातार भइरहेकै छ। केही सत्ता परिवर्तन गर्ने ब्रेक लागेर त्यसपछि फेरि पनि आन्दोलन त सुरु भयो नि, किनभने 86मा जब आन्दोलन भयो, 88मा एग्रिमेन्ट भएर दार्जिलिङ गोर्खा हिल काउन्सिल थापियो। यो विकासको निम्ति हो नि, गोर्खा निम्ति त दार्जिलिङ गोर्खा हिल काउन्सिल थापिएको थिएन। यो पहाडमा विकास गर्नुपर्छ, यहाँको बेरोजगारहरूले काम पाउनुपर्छ भनेर एउटा बुनियादी समस्याहरूको समाधान भएर जानुपर्छ भन्ने हिसाबमा दार्जिलिङ गोर्खा हिल काउन्सिल तपाईँको 1988 सालमा लागू भयो। त्यसपछिको दार्जिलिङको राजनीतिक समीकरण, त्यहाँको विकास तपाईँले हेर्नुभयो भने कति वर्षको बादमा फेरि तपाईँको के भयो, एउटा आन्दोलन भयो 2007मा। त्यति बेला जब गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले चाहिँ जब छैटौँ अनुसूचीको कुरा निकाल्यो त्यति बेला चाहिँ प्रत्येक जनभेलाहरू निस्क्यो। होइन, हामीले सुरुवातदेखि नै हामीले भन्दैछौँ हामी चाहिँ राष्ट्रको मूलधारामा बोक्नुपर्छ, गोर्खाल्यान्ड नै हामीलाई माग्नुपर्छ, यस्तो चौथाराहरू यस्तो व्यवस्थाहरू अब यहाँ हुनु हुँदैन भन्ने जुन चाहिँ कुरा थियो त्यो कुरामा फेरि किन एउटा जनभेला सिक्स सेड्युल रिजेक्ट गरेर फेरि गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हाम्रो विमल गुरुङज्यूको नेतृत्वमा चाहिँ पहाडमा गोर्खा जनमुक्ति मोर्चाको चाहिँ जन्म भयो। र यसको पर्यायवाची चाहिँ गोर्खाल्यान्डै थियो नि त, त्यो सिक्स सेड्युललाई रिजेक्ट गरेर सुरु भएको थियो। र आएर जब फेरि आन्दोलन सुरु भयो, आन्दोलन गोर्खाल्यान्डको निम्ति आन्दोलन सुरु भएर लास्टमा गएर फेरि हामीले तपाईँको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा एग्रिमेन्ट भयो। त्यति बेला एउटा फुल एन्ड फाइनल त्यो एउटा सेटलमेन्ट थिएन, तर गोर्खाल्यान्डको त्यो भुप्रोभित्र त्यो आगो जलि नै रहेको थियो। तर जब 2017मा आन्दोलन भयो, एकदम हिंसात्मक आन्दोलन भयो, जहाँ युएपिए धाराहरू लाग्यो, अनलफुल एक्टिभिटिज प्रिभेन्सन एक्ट भन्छ, त्यस्तो एक्टहरू लागू परेर जब अध्यक्ष विनय तामाङ भएर आयो अध्यक्ष, कसरी भन्दाखेरि जब चाहिँ उहाँलाई चाहिँ युएपिए धारा लागेर विमल गुरुङको जब यहाँबाट उहाँ अदृश्य भएर जानुभयो, त्यसपछि चाहिँ यहाँ फेरि गोर्खा जनमुक्ति मोर्चाको यो झन्डाको सम्मान गरेर यो झन्डा बाँच्नुपर्छ, यो झन्डा किनभने एउटा मुद्दाकै एउटा पर्यायवाचीको झन्डा हो यो भनेर चाहिँ त्यो झन्डा त्यसरी बसेपछि त्यो हिंसाले चाहिँ आन्दोलन गर्नु हुँदैन भनेर एउटा नयाँ समीकरण, नयाँ सोचमा चाहिँ एउटा यो नयाँ अध्याय सुरु भयो गोर्खा जनमुक्ति मोर्चाको। तर विश्वासको कुरो हिजो हामीले एउटा भन्दाखेरि अहिले यो सोसियल मिडियामा हेर्दैछौँ हामी कि हामीले चाहिँ नैतिक जिम्मे अधिकार छैन भने आज बारुद थापाको नैतिक अधिकार छैन, आज अनित खातीको नैतिक अधिकार छैन, जसले चाहिँ 2007मा चाहिँ फर्ममा साइन गरेर चाहिँ मऱ्यो भने मऱ्यो ठिकै छ भनेर चाहिँ अप्पर फागु बसेको हामी, कसरी नैतिक अधिकार छैन? आज देशमा यो डल्लै यो भारत देशमा बसेका सम्पूर्ण अनि विश्वभरि बसेका गोर्खाको नैतिक अधिकार हो गोर्खाल्यान्ड भन्ने। यो कसैको यो पेवा होइन, यो मुद्दा यो छातीमा बसेको मुद्दा हो यो। आज 2014मा जब चाहिँ खोला नालाले पनि चराचुरुङ्गीले गोर्खाल्यान्ड भन्दै थियो, त्यति बेला गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका साथीहरूले त्यो पार्टीले चाहिँ आज टिएमसी पार्टीका भाइचुङ भोटियालाई आज उहाँहरूले एमपी बनाउनलाई हिँडाएको हो त। र उहाँहरूले त्यति बेला आज आएर चाहिँ फेरि उहाँहरूले गोर्खाल्यान्डको मुद्दा ल्याए त, उहाँले गोर्खाल्यान्ड भन्दैछ त आज निरज जिम्बाज्यूहरूले, र उसको नैतिक अधिकार भयो। तर जेल बस्ने, आफ्नो पैसा गुमाउने, उमेर गुमाउने, आज निरेन लामालाई कसले चिन्दैन, आज अमृत योजनालाई कसले चिन्दैन, आज विज्ञान मिश्रलाई कसले चिन्दैन, सचिनलाई कसले चिन्दैन?
आज यही गोर्खाल्यान्डको लागि, यही माटोको निम्ति चाहिँ आज अगाडि बढिरहेको मान्छेको नैतिक अधिकार कसरी छैन? हामीले गोर्खाल्यान्डको माग्ने प्रवृत्तिको चाहिँ हामीले विरोध गरेको हो नि त। र हामीले भन्न चाहन्छौँ, हामी 1907देखि आएर आन्दोलन भयो तर गोर्खाल्यान्ड प्राप्त त भएकै छैन, आज पनि भएको छैन। र त्यस कारणले गर्दा भारतीय जनता पार्टीलाई आज जुन हिसाबले जिताएको छ, आज यो मुद्दाकै निम्ति जिताएको, आज यो गोर्खाल्यान्डकै निम्ति जिताएको या कुनै पनि चौथारीको निम्ति होइन यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो जब 17 तारिक दिन चाहिँ जुन चाहिँ एउटा यो नयाँ सरकार गठन भयो, यो 2019मा उहाँले विपुल मात्रामा जितेर र जुन चाहिँ एउटा संसद सत्र सुरु हुँदैछ त्यति बेला चाहिँ एकदम इमान्दारपूर्वक जुन हिसाबले इमान्दारपूर्वक चाहिँ गोर्खाल्यान्डको निम्ति भोट दिएको छ त्यो सत्रमा चाहिँ अब यो गोर्खाल्यान्डको बिल आउनुपर्छ भन्ने एउटा माग राखेर, एउटा डिमान्ड राखेर अब यो भारतीय जनता पार्टीले हिजो अस्ति त धेरै गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनिरहेको थियो र आज उहाँहरूले पनि एउटा न्याय गर्नुपर्छ भन्ने सम्पूर्ण जनभावनाको हिसाबमा एउटा राजनीतिक पार्टी भएको हिसाबमा आज अगाडि नै गोर्खा लिएको पार्टी गरिरहेछौँ हामीले, गोर्खा जनमुक्ति मोर्चा र अगाडि नै गोर्खा लिएको पार्टी गरेको हिसाबले पनि आज तपाईँहरूले पनि हामीलाई त्यो नैतिक अधिकार छ छैन भन्ने चाहिँ तपाईँको नैतिक अधिकार छैन त्यो भन्ने। किनभने आज गएर गोर्खाल्यान्ड आन्दोलन कति वर्ष भइसक्यो गरेको र कसको नैतिक अधिकार छ? यहाँ त गोर्खाल्यान्ड गर्ने अनि गोर्खाल्यान्डको नाममा चाहिँ केस भएर आज अदृश्य हुनेको मात्रै नैतिक अधिकार छ भन्ने चाहिँ यसमा चाहिँ प्रतिवाद गर्छौँ हामी। किन भर्खर हरेक विश्वभरि बसेका गोर्खाको चाहिँ नैतिक अधिकार हो गोर्खाल्यान्ड भन्ने। त्यस कारणले गर्दा हामी माग्नेहरूको युद्ध होइन यो। आज दिने जुन चाहिँ छ, आज केन्द्र उहाँले भन्यो त आज स्टेट गभर्मेन्टले सिधै भनेको छ यो त स्टेटको म्याटर होइन, यो त सेन्ट्रलको म्याटर हो भनेको छ। त्यस कारणले योपालि पनि एकदम बहुमतमा छ भारतीय जनता पार्टी। र त्यस कारणले गर्दा हामीलाई नअड्काएर नपर्खाएर अब चाहिँ यो सत्रमा नै गोर्खाल्यान्डको बिल चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो माग हो र हाम्रो माग जारी रहनेछ। र हाम्रो पोस्टरिङ भएर हामी एउटा वैचारिक क्रान्ति गर्न चाहन्छौँ, हामी एउटा हिंसात्मक होइन, हाम्रो विभिन्न कार्यक्रमहरू छ, त्यो कार्यक्रम हुँदै जान्छ, हामी अगाडि नै सबै सार्वजनिक गर्दैनौँ हामी। त्यस कारणले गर्दा यो सत्रमा चाहिँ उहाँले भारतीय जनता पार्टीलाई चाप दिनुको लागि चाहिँ हामीले यो कार्यक्रमहरू गरेका छौँ। सबै जग्गामा गरिरहेछ, यो सबै समष्टिमा भइरहेछ। र तपाईँले हिजो हामीलाई गोर्खाल्यान्ड नमाग्ने भन्नुहुँदै थियो, आज फेरि गोर्खाल्यान्डको कुरा गर्दा फेरि गोर्खाल्यान्ड माग्नु पाउँदैनन् भन्नुहुन्छ। त्यस कारणले गर्दा त्यो कुरा विषयमा चाहिँ अलिकति तपाईँहरू क्लियर हुने म सादर तपाईँलाई म एकदम आह्वान गर्न चाहन्छु।
तपाईँले भन्नुहुँदै थियो नि सबै जग्गा जग्गामा हामीले गर्दैछौँ, के चाहिँ गर्नुहुँदैछ तपाईँले?
हामीले पोस्टरिङ गर्दैछौँ, तपाईँलाई भने त तपाईँले राम्रो ध्यान दिनुहोस् त।
ए हजुर।
हामीले जुन चाहिँ पोस्टरिङको सबभन्दा फर्स्ट कार्यक्रम हामीले के गर्नु र? हामीले बन्द गराउनु हामी चाहँदैनौँ, हामीले फेरि हिंसा गरेर कुनै मान्छेलाई केस लागेर उसको उमेर बिताउन चाहँदैनौँ, किन उसको परिवार हुन्छ। हिजो सिआरपीको गडगडाउँदो बुटहरूको आवाजहरू अहिले पनि कानबाट गएको छैन त। र त्यो जङ्गल बस्ने त्यो हामीले त्यो आन्दोलनमा हामी पनि घर बस्नु पाएनौँ। आज मेरो आमाले पनि त्यहाँनिर धेरै सङ्घर्ष गर्यो, मेरो फ्यामिलीले सङ्घर्ष गर्यो, आज विज्ञान मिश्रको फ्यामिलीले सङ्घर्ष गर्यो, बारुद थापाको फ्यामिलीले सङ्घर्ष गर्यो, आज उहाँहरूको फ्यामिलीले पनि सङ्घर्ष गरिरहेको छ। हामी उहाँहरूको विरोधमा हामी छैनौँ, तर आज हामी भन्न चाहन्छौँ कि यो मुद्दालाई चाहिँ कसैले फेवा बनाउनु हुँदैन र यो मुद्दाको हिसाबमा चाहिँ दार्जिलिङ पहाडको सत्ता परिवर्तन गर्ने मेलो पनि गर्नु हुँदैन। त्यस कारण यो मुद्दा जारी रहनेछ। यो गोर्खाल्यान्ड एउटै गोर्खा बाँच्यो भने पनि गोर्खाल्यान्डको त्यो झिल्का त बलि नै रहन्छ। त्यस कारणले गर्दा कसले पाउँछ कसले पाउँदैन भन्ने माथि चाहिँ एकदमै म यसमा चाहिँ प्रतिवाद गर्न चाहन्छु। र हाम्रो कार्यक्रम तपाईँहरूले इलेक्ट्रोनिक मिडियाहरूले पनि तपाईँले हाम्रो कार्यक्रमलाई हेर्दै जानुहोस् र हाम्रो सुचारू रूपमा यो कार्यक्रम अगाडि बढ्नेछ। सर्वप्रथम चाहिँ हाम्रो एउटा पोस्टर त यो त हामीले त कुनै हाम्रो मान्छेलाई पोस्टर टालेर देखाउनु खोजेको होइन नि। यो त आज चाहिँ आइबिटिआइबी रिपोर्ट हुन्छ कि दार्जिलिङ पहाडमा हिजो अस्ति चुनाव जित्यो, हामीले गोर्खाल्यान्ड निम्ति भनेको थियौँ, हामीले पर्मानेन्ट सोल्युसन पोलिटिकल सोल्युसन भनेको थियौँ र यो डिमान्ड चाहिँ उहाँको गोर्खाल्यान्ड हो भनेर चाहिँ आज हामी कानमा तेल हालेर बस्यो भने चाहिँ फेरि पहिला जस्तो 10 वर्ष जान्छ। त्यस कारणले गर्दा चाहिँ यो पोस्टरिङ गरेर हामीले यो कार्यक्रम अघि बढाइरहेको छौँ र तपाईँहरू सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी पार्टीहरूले पनि यो कार्यक्रममा हातेमालो गर्दा हुन्छ।